दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यही समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। विद्यार्थीलाई साइबर अपराधबारे सचेतनामूलक कार्यक्रमको आवश्यकता किन भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र इन्टरनेटको पहुँच तीव्र रूपमा बढ्दै गएको छ। साइबर अपराधका घटनाले मानसिक स्वास्थ्यमा कस्तो खालको प्रभाव पारेको छ, कानुनी चेतनाको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर यस विषयका जानकार साइबर सुरक्षा विज्ञ विवेक शमशेर राणा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद एलिसाजी।
यो साइबर सुरक्षा के हो, किन यो अहिलेको समयमा अत्यन्त महत्त्वपूर्ण विषय बनेको छ, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब साइबर भन्दाखेरि अब सम्पूर्ण कुराहरू अनलाइन भएको अवस्थामा भइसकेको छ। अब हामीले साधारणदेखि साधारण सिस्टमहरू, पेमेन्ट सिस्टमदेखि लिएर आफ्नो नागरिकताहरू, एनआइडीहरूदेखि लिएर सर्वत्र कुराहरू अनलाइन भएको हुनाले यी सबै संयन्त्रलाई साइबरले हेर्ने हुँदाखेरि अब साइबर हाम्रो आफ्नो जीवनमा एउटा महत्त्वपूर्ण आयाम लिएर अगाडि बढिरहेछ र त्यसको सुरक्षा गर्ने हामीहरूको व्यक्तित्व दायित्व पनि हो। र यो दायित्व अनुसार साइबर सुरक्षा आगामी दिनहरूमा जस्तै सरकारले यी सर्भिसेसहरू लिएर आउने क्रममा महत्त्वपूर्ण भूमिका भएर जाँदैछ। त्यसले गर्दाखेरि पनि साइबर सुरक्षाप्रति सबैजना युवाहरू समेत यसमा चाहिँ जागरुक हुन आवश्यक छ।
र अर्को कुरा, अनलाइन प्लेटफर्मले सुरक्षित प्रयोगका लागि पासपोर्ट व्यवस्थापनको विषयहरूमा पनि आम मानिसहरूको चासो रहेको छ। यो पासपोर्ट व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने खालको प्रश्नहरू पनि उब्जिएका छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब यो पासवर्डहरू सम्बन्धी कुरा गर्दाखेरि हरेक निकायले एउटा पासवर्ड पोलिसी बनाउँछ। कस्तो किसिमको पोलिसी दिने सर्वसाधारणलाई, कति समयको लागि राख्ने, त्यसपछि त्यो पासवर्डहरू कसरी एक्सपायर हुन्छ भनेर हरेक निकायले आफ्नो पासवर्ड पोलिसी अनुसार बनाएको हुन्छ। त्यसै गरिकन प्रयोगकर्ताले पनि आफ्नो पासवर्डलाई कसरी सुरक्षित राख्ने, आफ्नो पासवर्ड अरूसँग कसरी सेयर नगर्ने र आफ्नो पासवर्डलाई कसरी आफूसँग मात्रै राख्ने भन्ने कुरामा पनि एउटा प्रयोगकर्ताको हिसाबले ख्याल राख्नुपर्ने कुरा हो।
र अहिले चाहिँ विशेष गरेर युवा जमात चाहिँ साइबर को अपराधमा बढी संलग्न देखिएको भन्ने खालको डाटा पनि छ। र यो विषयमा चाहिँ आज हामीले केन्द्रित रहेर चाहिँ साइबर विद्यार्थीहरूलाई साइबर अपराधको विषयमा चेतनामूलक कार्यक्रमको कुरा गरिरहँदाखेरि चाहिँ विद्यार्थीहरूलाई साइबर अपराधबाट जोगिन पहिलो चरणमा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सबैभन्दा पहिला त साइबर सुरक्षा मेरो आफ्नो व्यक्तिगत सुरक्षा जस्तै हो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै बाटो हिँड्दाखेरि हामीले सडकको छेउबाट हिँड्छौँ, होइन, नियमित तरिकाबाट हिँड्छौँ र आफ्नो पासवर्डहरू अरूलाई सेयर गर्दैनौँ, आफ्नो कागजहरू अरूलाई सेयर गर्दैनौँ। त्यसै गरिकन साइबर सुरक्षा, साइबर मार्गमा जाँदाखेरि पनि त्यस्ता सुरक्षाका निकायहरूसँग समन्वय राखिकन आफू नै सुरक्षित हुने हो। तपाईँलाई कुनै पनि निकायले सुरक्षित गर्न सक्दैन जबसम्म तपाईँले आफूले आफ्नो सुरक्षा आफूले नगरुन्जेलसम्म। त्यसै गरिकन साइबर सुरक्षा पनि हरेक व्यक्तिको आफ्नो पर्सनल रेस्पोन्सिबिलिटी हो, उसको पर्सनल जिम्मेवारी हो र त्यो जिम्मेवारी चाहिँ उसले सही किसिमबाट एउटा नागरिकको हिसाबमा या प्रयोगकर्ताको हिसाबमा उसले त्यसलाई चाहिँ जिम्मेवार रूपमा त्यसलाई अगाडि लिएर जानुपर्ने हो।
र अर्को कुरा, अनलाइन ठगीहरूको विषय पनि अहिले निकै उठिरहेका छन् र जसमा चाहिँ साइबर बुलिङका जोखिमहरू पनि उब्जिएका छन्। यो साइबर बुलिङका जोखिमहरू कस्ता छन् र योबाट बच्न चाहिँ के कस्ता तरिकाहरू अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, साइबरको कुरा गर्दाखेरि र फिजिकल कुरा गर्दाखेरि फिजिकल कुरामा जे जे कुराहरू लागू हुन्छ साइबरमा पनि त्यही लागू हुन्छ। जस्तै तपाईँहरूले साइबर होइन, यो इन्फर्मेसन टेक्नोलोजी प्रयोगकर्ताहरूले आफ्नो हरेक काममा कसरी सावधानीपूर्वक अगाडि जानुपर्छ भन्ने कुराको ख्याल र जोखिम दुइटैलाई राम्रोसँग हेरेर अगाडि जानुपर्छ। र पासवर्ड सेयर नगर्ने त एउटा साधारण कुरा हो। आफ्नो डिभाइसहरू अरूसँग सेयर नगर्ने, अरूको डिभाइस पनि आफूले प्रयोग नगर्ने जस्ता कुराहरू महत्त्वपूर्ण आयाम राख्छन्। किनभने हामी कहाँ सेयरिङ कल्चर छ नेपालमा, धेरै कुरा हामी आफ्नो साथीहरूसँग सेयर गर्छौँ, साथीहरूले अरूसँग सेयर गर्छ। त्यसले गर्दाखेरि पासवर्ड ओपन हुने अवस्था र आफ्नो पर्मिसन नभइकन, नियम आफ्नो तपाईँको स्वीकृति नभइकन अरूले सम्म प्रयोग गर्न सक्ने अवस्था हुन जान्छ। त्यस कारण पहिलो उपाय पासवर्डलाई सुरक्षित गर्ने हो। दोस्रो उपाय आफूले प्रयोग गरिएको उपकरणहरूको पनि त्यही अनुसारको सुरक्षा गर्नु जरुरी छ।
र साइबर सुरक्षाको कुरा गरिराख्दाखेरि चाहिँ अब चाहिँ कानुनी र नीतिगत पक्षको कुरालाई पनि अलिकति जोडेर कुरा गरौँ। नेपालमा साइबर अपराधसँग सम्बन्धित मुख्य कानुनी प्रावधानहरू के कस्ता छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
नेपालको साइबर सुरक्षा सम्बन्धी कानुनी प्रावधानहरूमा यो 2068 सालको डिजिटल ट्रान्ज्याक्सन एक्ट यही नै प्रमुख तपाईँको एउटा साइबर सुरक्षाको नियमन उपाय कानुनबाट साइबर सुरक्षा अन्तर्गत कसैलाई पनि कुनै पनि किसिमको साइबर अपराध गरेको खण्डमा उहाँहरूलाई प्रोसिक्युट गर्ने आधार यही नै छ। अब यसमा डिफिकल्टी के भयो भने, यसमा आउने अवदान के भयो भने कानुन धेरै पुरानो भयो र साइबर ठगीकार, साइबर क्राइम गर्ने तरिकाहरू र साइबर चोरीहरू, साइबर अरेस्ट जस्ता कुराहरू धेरै नयाँ भए। त्यसकारण पुरानो कुराले जसरी नयाँ आयाम, नयाँ अपराधहरूलाई त्यसलाई समाधान गर्न सक्दैन, त्यो अन्तर्गत कानुनी कारवाही गर्न उसलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि यो कानुनमा पनि समयअनुसारको परिमार्जन हुन धेरै नै जरुरी भइसक्यो। नेपालमा यो कानुनको अवस्था र अवधारणा राम्रोसँग नआएको हुनाले साइबर अपराध बढिरहेको अवस्था।
र अर्को कुरा चाहिँ यति बेला चाहिँ विश्व नै एउटा डिजिटल रूपमा तीव्र रूपमा अगाडि बढिरहँदाखेरि साइबर अपराध रोक्नका लागि विद्यालयहरूले के कस्ता सचेतनामूलक अभियानहरू सञ्चालन गर्न सक्छन्? सचेतनाको कम भयो, यो विषयमा कति मान्छेहरूलाई थाहा पनि भएन र थाहा हुनेहरूले पनि मिसयुज गर्दाखेरि चाहिँ यसको परिणाम चाहिँ भोग्नु परेको कति घटनाहरू पनि हामीले दिन प्रतिदिन चाहिँ देख्न पढ्न सक्छौँ। र सचेतनामूलक अभियानहरू चाहिँ यो विषयमा कतिको जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सचेतनामूलक अभियानहरू, सचेतनामूलक कार्यक्रमहरू विद्यालयमा गराउनु पर्ने, यो जुन शिक्षाहरू विद्यार्थीलाई सिकाउनु पर्ने कुराहरू, यो यसले धेरै नै महत्त्वपूर्ण रोल खेल्छ। तर अवेरनेस मात्रै गरेर हामी अगाडि बढ्दैनौँ। तपाईँलाई थाहा छ कि साइबर अन्तरको चोरी हुन्छ, साइबरबाट ठगी भइरहेछ। त्यो अवेरनेसकै साथसाथै उहाँहरूले त्यसलाई बुझेर, ती कुराहरूलाई बुझेर आफ्नो दिनचर्या र आफ्नो लाइफस्टाइलमा पनि त्यो चेन्जेस ल्याउन जरुरी छ। होइन, त्यो जबसम्म चेन्जेस ल्याउनुहुन्न, किनभने बुझाइको क्रममा धेरै मान्छे सबैलाई थाहा छ, तर ती व्यक्तिहरूलाई नै सोद्धाखेरि तपाईँलाई त यो कुराहरू थाहा थियो, पछि अन्तिम टाइममा आएर तपाईँले किन यसो गर्नुभयो भनेर भन्दाखेरि अवेरनेस, उहाँहरू लिटरेट हुनुहुन्छ, साइबर लिटरेट, तर साइबर अवेर हुनुहुन्न। त्यसै कारण साइबर लिट्रेसी र साइबर अवेरनेस दुइटै इम्पोर्टेन्ट कुराहरू।
र अर्को कुरा चाहिँ भविष्यमा हुने जोखिमहरू र समाधानको पक्षमा पनि हामी कुराकानी गरौँ। र अबको दिनमा साइबर अपराधका नयाँ खतराहरू के हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
साइबर अपराधका खतरनाकहरू, यो जुन आउने गलत पक्षहरू, धेरै कुराहरू तपाईँको बेरोजगारीसँग जोडिएको छ। होइन, मान्छेहरू धेरै बेरोजगार हुँदै गए, मान्छेहरूसँग समय हुँदै थाल्यो र अब यो साइबर अपराध गर्ने सामान्यदेखि सामान्य टुल्सहरू पनि तपाईँले इन्टरनेटमा पाउन सक्नुहुन्छ, जुन कुरा पहिला धेरै अगाडि उपलब्ध थिएन। अब आगामीका 5-7 वर्षदेखि यी टुल्सहरू रेडियली अभाइलेबल हुन सक्ने भए र 8 वर्षका केटाहरूले पनि त्यसलाई चाहिँ युज गरेर कुनैको सिस्टम बिगार्ने, कसैको फोनलाई तपाईँको कम्प्रोमाइज गर्ने, होइन, पासवर्ड चोरी गर्ने जस्ता कुराहरू बढी देखिन थालेका छन्। त्यस कारण लिट्रेसी र अवेरनेस दुइटै इम्पोर्टेन्ट कुरा हो। कानुनी राज्यमा कानुनी संयन्त्र राम्रो भएन भने यस्ता अपराधहरू अझै बढ्दै जान्छन्।
अब आगामी यही अपराध हेर्ने हो भने नेपालमा 2 वर्ष 2.5 वर्षमा यो फिजिकल अपराधभन्दा डिजिटल अपराधहरूको सङ्ख्या बढ्ने मैले देखेको छु। र अहिले पनि तपाईँले हेर्नुभयो भने कमसेकम 35देखि 37,000 40,000 जति साइबर अपराधहरू रेगुलरली साइबर ब्युरोमा रेजिस्टर्ड भइरहेछन्। र त्यसबाहेक पनि जिल्ला जिल्लातिर पनि यो साइबर अपराधहरू प्रहरी, नेपाल प्रहरीमा रेजिस्टर भएको देखिन्छ। तर यसलाई सल्भ गर्नतिर कसैले लागेको छैन, खालि अपराध बढ्यो भन्ने कुरा मात्रै लागेको छ, होइन? र त्यसको संयन्त्र र त्यसलाई निराकरण गर्ने संस्थानहरूको कमी हुँदाहुँदै पनि र जसरी यो साइबर सुरक्षा, साइबर अपराधको बढिरहेछ, यो चाहिँ राष्ट्रकै लागि नै ठुलो चुनौतीको कुरा हो। राष्ट्रलाई मात्रै होइन कि नेपालमा कुनै पनि संस्था बाहिरबाट विदेशबाट आएर नेपालमा कानुनी राज्यको, कानुनी साइबर कानुनी राज्यको अभावले गर्दाखेरि उहाँहरू स्वयं पनि नेपालमा आएर काम गर्नलाई चाहिँ डराइरहनु भएको छ। त्यस कारण लगानीको पक्षमा होइन, चोरी र यो साइबर चोरी र साइबर ठगीको कुराहरू र नागरिकहरू स्वयं यो कुराहरूबाट ठग्ने र उहाँहरूलाई थाहै नपाइकन पनि पैसा जाने जस्ता कुराले गर्दाखेरि स्थिति अन्यल र भयावहकै स्थिति छ।
र अन्तमा कृत्रिम बुद्धिमानी र एआईको कुरासँग पनि जोडिहालेँ र डिजिटल उपकरणको विकाससँगै अबको पुस्ताहरूमा सुरक्षित क्षेत्रमा कसरी तयार पार्न सकिन्छ अन्तमा?
होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा नै अवेरनेस हो, होइन? अवेरनेस दुई किसिमबाट आउँछ। एउटा अवेरनेस सिस्टम प्रोभाइड गर्नेले गर्छ, एउटा चाहिँ युजरले गर्छ। अब हामी कहाँ युजरको तर्फबाट पनि त्यो किसिमको अवेरनेस र लिट्रेसी कम छ र सिस्टम डेभलप गर्नेहरूमा पनि धेरै लुपहोल्सहरू छन् र त्यही लुपहोलहरूको फाइदा पाएर नै यो सिस्टममा होइन अनियमित प्रवेश गर्ने, गैर कानुनी प्रवेश गर्ने, मान्छेलाई ठग्ने, प्रयोगकर्तालाई दुःख दिने काम भइरहेछ। त्यस कारण दुवैतर्फबाट, एउटा सप्लाई किसिमबाट जुन चाहिँ एप्लिकेसन डेभलप गरेर चाहिँ मार्केटमा आइरहेछन् ती एप्लिकेसनहरूको तर्फबाट ती कम्पनीहरू र प्रयोगकर्ताहरू दुइटै यसमा जागरुक हुन जरुरी छ। खालि प्रयोगकर्ता मात्रै जागरुक भएर डिमान्ड साइडमा विक भयो भने सप्लाई साइडले केही पनि कभर गर्न सक्दैन। त्यस कारण सप्लाई र डिमान्ड साइड दुइटैलाई यसलाई सुरक्षित बनाउनलाई त्यो किसिमको अवेरनेस र त्यो किसिमको सर्टिफिकेसन र त्यो किसिमको एउटा विश्वसनीयता भन्छौँ जुन हामीले डिजिटल ट्रस्ट, त्यो डिजिटल ट्रस्ट चाहिँ राष्ट्रमा लिएर आउनुपर्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हजुर, धन्यवाद, thank you.
दर्शकवृन्द, साइबर अपराधबारे सचेतनामूलकको कार्यक्रमको विषयमा सम्बन्धित रहेर आज हामीले साइबर सुरक्षा विज्ञ विवेक शमशेर राणासँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
यस वर्ष हिउँदमा सरदरभन्दा कम वर्षा हुने अनुमान गरिएको छ। पछिल्लो समय जलवायु परिवर्तन लगायतका कारणले कहिले धेरै पानी पर्ने र कहिले पर्दै नपर्ने जस्ता समस्याहरू देखिन थालेका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत हावापानी विज्ञान महाशाखाले का विश्लेषण अनुसार हिउँद अवधि मङ्सिर 16 देखि फागुन 16 सम्मको 3 महिनाको अवधिमा देशभर सरदरभन्दा कम वर्षा हुने सम्भावना देखिएको छ र यस्तै अधिकतम तापक्रम र न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी रहने सम्भावना छ र हिउँदमा सरदरभन्दा कम वर्षा हुने र कृषिमा यसले कस्तो खालको प्रभाव पार्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत कुमारमणि दाहाल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्कार।
र यो हिउँदमा सरदरभन्दा कम वर्षा हुने अनुमान गरिएको छ, यसले कृषि क्षेत्रमा कस्तो खालको प्रभाव पार्छ यो विषयमा प्रश्न जानकारी गराइदिनुहोस् न।
सधैँ सालभन्दा यो साल पनि हिउँद महिनामा गत साल जस्तै कम पानी पर्ने प्रक्षेपण गरिएको छ, यो अनुमान हो। सरदरमा हाम्रो देशमा चाहिँ 1700देखि 1800 मिलिलिटर वार्षिक वर्षा हुने गर्छ। त्यसको 80% चाहिँ मनसुन सिजनमा हुन्छ भने बाँकी अरू चाहिँ अरू बाँकी सिजनमा हिउँद सिजनमा हुने गर्छ।
विशेष गरेर डिसेम्बर, जनवरी, फेब्रुअरी 3 महिना, मङ्सिर 15 देखि फागुन 15 देखिसम्मको अवधिलाई हाम्रोमा हिउँद महिना भनेर गणना गरिन्छ। यो बेला सरदरमा 60 मिलिलिटर भन्दा कम पानी पर्यो भने यसलाई हामी न्यून वर्षा अथवा कम पानी परेको भन्छौँ। जब हिउँदमा कम पानी पर्छ, हिउँदे बालीहरू गहुँ, जौ, तोरी, मुसुरो, फापर हाम्रा विभिन्न हावापानी अनुसार पहाड, हिमाल, तराई विभिन्न भौगोलिक बनावट अनुसार लगाइने अन्नबालीहरू, त्यो हावापानीमा हुने फलफुल बालीहरूमा प्रत्यक्ष असर पर्छ। कसरी भन्दाखेरि जस्तै फलफुल बालीहरूमा पहाड तथा उच्च हिमाली क्षेत्रमा लगाइने फलफुल बालीहरूमा जब हिउँदमा पानी पर्छ, बिरुवाले पानीलाई चाहिँ ग्रहण गर्छ र त्यो पानी पछाडि जब फागुन पछाडि पालुवा पलाउँछ, नयाँ फुलहरू फुल्छन् र नयाँ फलहरू लाग्ने गर्छ। त्यस्तै गरेर तराई क्षेत्रका फलफुल बालीहरूको सन्दर्भमा पनि त्यही नै हो। हिउँदमा परेको पानीले जब जमिन भिज्छ, बिरुवाले पानीको शोषण गर्छन्, त्यो पानी मार्फत बिरुवाले चाहिँ मल, बिरुवालाई चाहिने खाद्य पदार्थ र पानीको स्रोतको रूपमा समेत लिने गर्छन्। तर जब पानी कम परिसकेपछि बिरुवाको सम्पूर्ण वृद्धि विकासदेखि लिएर बिरुवा फल्ने, फुल्ने, पालुवा हाल्ने सबै कुरामा त्यसले असर गर्छ, जसको कारणले गर्दा बिरुवाहरू बहुवर्षीय बिरुवाहरू पाउलिन नसक्ने, तिनीहरूले चाहिँ नि पर्याप्त मात्रामा फुल फुल्न नसक्ने, फुल नफुलिसकेपछि पर्याप्त दाना नअडिने, फलफुलमा त्यो समस्या देखिन्छ सुक्खाको कारणले भने अरू अन्न बालीहरूमा पनि त्यस्तै समस्या, बिरुवा चाहिँ राम्रो गरी वृद्धि विकास हुन नसक्ने, फुल्न फल्न नसक्ने, फुल्न नसक्ने, त्यसमा चाहिँ परागसेचन राम्रो गरी नहुने, परागसेचन भइहाल्यो भने पनि पुष्ट खालका दानाहरू नहुने, चाउरिएका मसिना दानाहरू फल्ने र कतिपय ठाउँमा अति सुक्खा भयो भने बोट बिरुवाहरू नै पनि मर्ने र अपेक्षित उत्पादन नहुने, त्यसले गर्दा कृषि क्षेत्रमा ठुलो ह्रास हुने, किसानहरूलाई मार्का पर्ने र राष्ट्रिय आयमा समेत त्यसले असर गर्ने हुन्छ।
र अर्को कुरा चाहिँ यो जलवायु परिवर्तनले गर्दाखेरि होला बाली लगाउने समय पनि पछाडि सरिरहेको अवस्थामा यसको समाधानका लागि के कस्तो योजना बनाउन जरुरी देखिन्छ?
यो कस्तो छ भने ग्लोबल वार्मिङको कारणले, जलवायु परिवर्तनको कारणले हाम्रा ऋतुहरू, हाम्रा सिजनहरू, हाम्रो बाली लगाउने समयहरूमा व्यापक परिवर्तन हुँदै गइरहेको छ। किनभने पानी पर्ने समय छिटो वा ढिलो हुनु, पर्याप्त पानी पर्नु, तापक्रम वृद्धि हुनु अथवा जाडोको बेला अति बढी जाडो हुनु, कहिलेकाहीँ चाहिँ जाडो सिजनमा चाहिने जति जाडो नहुनु, त्यस्तो कारणले गर्दा हामीले दीर्घकालीन रूपमा त्यसका लागि के गर्नु जरुरी छ भने क्रप मोडलिङ भन्छौँ, जसलाई हामी नयाँ नयाँ मोडलहरू, अब हिजो हामीले लगाइरहेको, हामीले सिफारिस गरिरहेको यति बेला लगाउने है, यो बाली यति बेला लगाउने भन्ने कुरामा समेत हामीले व्यापक परिवर्तन गर्नुपर्ने, त्यसमा व्यापक खोज अनुसन्धान गर्नुपर्ने र त्यो अनुसार किसानहरूलाई हाम्रा परिवर्तित सिजन अनुसार, परिवर्तित ऋतु अनुसार, परिवर्तित हावापानी अनुसार चाहिँ यसरी खेती गर्नुहोस् भनेर सुझाउनु पर्ने अवस्था छ।
र अर्को कुरा बढ्दो तापक्रमले गर्दाखेरि रोग तथा किराको पनि प्रकोपमा वृद्धि गरेको सन्दर्भमा यसले कस्तो खालको रोकथामको उपायहरू अपनाउन सकिन्छ? जस्तै पानी कम पर्ने भएपछि त सिँचाइको कुराहरू पनि भयो, यसले पानी कम पर्ने बित्तिकै त यसमा चाहिँ जति पनि खेतीबाली हुनुपर्ने थियो, जुन रूपले हुनुपर्ने थियो त्यो त हुन सकेन। उत्पादन वृद्धि गर्नका लागि के कस्ता प्राविधिक रणनीतिहरू चाहिँ लागू गर्न सकिन्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
निश्चितै रूपमा जब पानी कम पर्छ, रोग किराको प्रकोप पनि बढी हुन्छ र उत्पादन हुनुपर्ने मात्रामा बाली बिरुवाले हामीलाई उत्पादन दिन सक्दैनन्, हाम्रो उत्पादनमा ह्रास आउँछ। त्यसका लागि हामीले कतिपय बालीहरू जो चाहिँ तापक्रम बढी सहन सक्छन्, सुक्खा पनि सहन सक्छन्, त्यस्ता खालका बालीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। जस्तै अब अहिले हिउँद महिनामा अब अहिले त किसानहरूले करिब करिब गहुँ लगाइसकेको अवस्था छ तराईमा पनि, र अन्तिम अन्तिम अवस्था भइसक्यो, अब लगाएको गहुँले त्यति राम्रो उत्पादन दिँदैन। त्यस्तो अवस्थामा हामीसँग गहुँको केही सुक्खा सहन सक्ने जातहरू छन्। जिङ्क भेराइटी 1, 2 भन्ने अहिले नयाँ चाहिँ जातहरूको उन्मोचन भएको छ, किसानलाई ती सिफारिस गरिएको छ। जस्तै चाहिने मुसुरोको केसमा खजुरा 2 भन्ने मुसुरो छ, त्यसले केही सुक्खा सहन सक्छ। अब मकैको केसमा हिउँदे मकै लगाउने ठाउँहरूमा मकैको केसमा रामपुर हाइब्रिड 10, 14, 16 भन्ने जुन हाइब्रिडका जातहरू छन् तिनीहरूलाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ, तिनीहरूलाई लगाउनुपर्छ। भने हाम्रा कम पानीमा पनि, कम सिँचाइमा पनि हुने बालीहरू जस्तै मुसुरो छ, चना छ, होइन, त्यस्ता जातहरू, फापरहरू जसलाई हामीले कम सिँचाइ दिएर पनि लगाउन सकिन्छ। हामीसँग अब हामी एज ए होल मौसम जलवायु परिवर्तनसँग जुझ्नका लागि हामीसँग भएका चिजहरूलाई कसरी सही ढङ्गले उपयोग गर्ने, तिनीहरूसँग कसरी हामी एडप्ट गर्ने, त्यसलाई कसरी जलवायु परिवर्तनका असरलाई कम गर्ने र हाम्रो जीविकोपार्जनलाई सहज गर्ने भन्नेतर्फ जानुपर्छ भने रोग किरालाई कम गर्न पनि रोग किरा कम लाग्ने जातहरू, ती सहन सक्ने जातहरूलाई हामीले प्रमोट गर्नुपर्छ, तिनी लगाउनतर्फ जानुपर्छ। अनि अर्कोतर्फ यो सुक्खा मौसममा पानीको मात्रा, जमिनमा भएको पानीको मात्रा अत्याधिक उडेर जाने भएको हुनाले हामीले माटोलाई एकदमै कम चलाउनुपर्छ, कम खनजोत गर्नुपर्छ, जसको कारणले जमिनमा भएको पानीको अंश चाहिँ उडेर जान पाउँदैन। पहिले पहिले हामी कहाँ के थियो भन्नुहुन्छ भने हाम्रो किसानहरूकोमा गहुँ लगाउँदाखेरि जसले फाइन, एकदमै फाइन गरी माटो जोत्यो, मसिनो माटो बनायो, कति पटक जोत्यो, 7 चोटि जोत्यो, 5 चोटि जोत्यो भन्ने कुराको हिसाब गरिन्थ्यो र त्यो एकदम अब्बल किसान भन्ने हुन्थ्यो। तर अब हामीलाई समयले के माग गर्दै गयो, हामी कतातर्फ जाँदै गऱ्यौँ भने अब कम खनजोत गऱ्यो भने चाहिँ माटोमा भएको चिस्यान चाहिँ कम उडेर जाने, माटोमा भएको अर्ग्यानिक कार्बन कम उडेर जाने, त्यस्तो भएको हुनाले गर्दा माटोलाई कम खनजोत गर्ने, कम चलाउने अनि हाम्रा भएका पानीका स्रोतहरूलाई चाहिँ हामीले संरक्षण गर्ने। वर्षाको पानीलाई अब अहिले त त्यो सम्भावना छैन वर्षाको पानी सङ्कलन गर्ने, तर हामीले वर्षायाममा जुन अधिक वर्षा हुन्छ त्यो वर्षाको पानीलाई हामीले सङ्कलन गर्ने, वाटर हार्भेस्टिङ ट्याङ्कहरू बनाउने, न्यून न्यून लागतमा सोइल सिमेन्टका साना साना ट्याङ्कहरू बनाउन सकिन्छ, प्लास्टिक बनाउन सकिन्छ, त्यहाँ पानी सङ्कलन गर्न सकिन्छ र हाम्रो जमिनमा वाटर रिचार्ज ट्याङ्कहरू बनाएर जमिनमा चाहिँ पानीलाई जमिनमा जान दिएर, छिर्न दिएर हामीले चाहिँ जमिनको सतहमा पानीको सतहलाई रिचार्ज गऱ्यौँ भने हिउँदमा जुन जमिनको पानीको सतह घट्ने गर्छ, वाटर लेभल घट्ने गर्छ, त्यसलाई समेत रिचार्ज गर्न सक्छौँ। र कतिपय तराईका जिल्लाहरूमा हामी पम्पिङ सेट चलाएर पनि बालीमा सिँचाइ गर्ने गर्छौँ। त्यो जब हामीले रिचार्ज गर्न सक्यौँ, त्यो खालका प्रविधिहरू हामीले विकास गर्दै त्यसमा किसानहरूलाई अभ्यस्त गराउन सक्यौँ भने पनि एउटा वाटर लेभल तराई क्षेत्रमा मेन्टेन हुन्छ भने पहाड क्षेत्रमा पनि हामीले त्यस्ता रिचार्ज सेन्टरहरू बनायौँ, जमिनलाई चाहिँ रिचार्ज गऱ्यौँ पानीले भने, वर्षाको पानीले भने हिउँदमा हाम्रा मुहानहरू, कुवाहरू कम सुक्ने हुन्छ। जब कम सुक्छन् भने हाम्रा पानीका स्रोतहरू दिगो हुन्छन्। त्यो भएपछि हामीले त्यसलाई निरन्तर रूपमा सिँचाइ गर्न सकिन्छ। अर्कोतर्फ चाहिँ थोपा सिँचाइ भन्ने प्रविधि छ। विशेष गरी बागवानी क्षेत्रमा चाहिँ हामी थोपा सिँचाइको रूपमा तरकारी तथा फलफुलका बोटहरूमा थोपा सिँचाइ दिन सक्छौँ। अनि फलफुलका बोटहरूमा चाहिँ मल्चिङ जसलाई हामी छद्यावरण भन्छौँ, फलफुलको लगाइएको तरकारी लगाइएको जमिनमा चाहिँ प्लास्टिकले अथवा जैविक पातपतिङ्गर, स्याउला, पराल, खोस्राहरूले चाहिँ जमिनलाई छोपेर घामको एक्सपोजमा हामीले आउन दिएनौँ, सिधै घाम पर्न दिएनौँ भने त्यहाँ भएको पानीको चिस्यानको मात्रा पनि बचिरहने हुन्छ, जसले गर्दा बिरुवाले पानी पनि
दर्शकवृन्द, हिउँदमा सरदरभन्दा कम वर्षा हुने र कृषिमा यसले कस्तो खालको प्रभाव पार्ला भन्ने विषयमा आज हामीले केन्द्रित रहेर राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत कुमारमणि दाहालसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
कैलालीको शिवगङ्गा नदीमा पुल निर्माण 7 वर्षदेखि अधुरै रहेको जानकारी प्राप्त भएको छ। धनगढी उपमहानगरपालिका 17 र 16 वडा रामपुर जोड्ने उक्त पुल निर्माणका लागि सम्झौता भएको लामो समय भए पनि निर्माण कार्यले गति लिन सकेको छैन। आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र शिवगङ्गा नदीमा पुल निर्माणको 7 वर्षसम्म पनि अधुरै रह्यो र त्यहाँका जनताहरूले निकै शास्ति भोग्नु परेको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र निर्माण कम्पनीले झन्डै दर्शकवृन्द शिवगङ्गा नदीको पुल निर्माण 7 वर्षदेखि अधुरो रहेको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि महेन्द्रनगरबाट सडक डिभिजन कार्यालयका सूचना अधिकारी इन्जिनियर हरिश प्रसाद जोशी हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यो शिवगङ्गा नदीमा पुल निर्माण भएको निर्माणको 7 वर्ष बितिसक्दा पनि अधुरै रहेछ, यो विषयमा प्रश्न जानकारी गराइदिनुहोस् न।
हजुर, यो कैलाली जिल्लाको यो देवरिया बेहडा बाबा सडक खण्डमा पर्ने शिवगङ्गा नदी पुलमा चाहिँ हाम्रो आर्थिक वर्ष 73-74 मा पप्पु एडभेन्चर जेबीसँग ठेक्का सम्झौता भएको थियो। यसमा चाहिँ हाम्रो लागत अनुमान 18 करोड 78 लाख रुपियाँ रहेकोमा ठेक्का सम्झौता रकम चाहिँ 14 करोड 26 लाख 88 हजार रुपियाँ थियो र 73-74 सालमा ठेक्का सम्झौता 74 साल असार 27 गते ठेक्का सम्झौता भएको उक्त पुलको चाहिँ सुरुको सम्पन्न गर्ने म्याद 77 असार 25 गतेसम्म रहेको थियो भने हाल उक्त म्याद थप भएर 82 साल भदौ 31 गतेसम्म चाहिँ निर्माण सम्पन्न गर्ने गरी म्याद थप भएको छ र हालसम्म एक पटक म्याद थप भएको छ र अहिले अब सो ठेक्काको आर्थिक वित्तीय प्रगति 20% रहेको छ भने भौतिक प्रगति 25% चाहिँ रहेको छ हालसम्म।
यो 7 वर्षसम्म पनि भौतिक प्रगति र वित्तीय प्रगति 20 र 25 मात्रै रहनु चाहिँ कहाँ चाहिँ कमजोर रहेको जस्तो लाग्छ तपाईँलाई?
यसमा सुरुमा हाम्रो यो निर्माण कार्य गर्दै गर्दाखेरि यसमा अब फाउन्डेसनको कामहरू, जियोटेक कामहरू, अन्डरग्राउन्ड जमिन मुनिको कामहरू भएकोले पाइल कन्स्ट्रक्सन गर्दाखेरि केही टेक्निकल समस्याहरू, टेक्निकल प्रब्लमहरू आएको थियो। त्यसलाई चाहिँ त्यसको चाहिँ चेक जाँच गर्न, भेरिफिकेसन गर्न, त्यसको बारेमा चाहिँ थप इन्भेस्टिगेसन गर्दै गर्दाखेरि चाहिँ यो केही समय ढिला हुन गएको हो र हामीले कन्ट्र्याक्टरलाई त्यसपछि चाहिँ त्यो केही डिफेक्ट्सहरू छन् भने त्यसलाई चाहिँ पुनः चेक जाँच गरेर केही कमी कमजोरी छन् भने पुनः त्यसलाई चाहिँ रिभ्यू, रिकरेक्ट अथवा करेक्सन गरेर गर्ने भनी पत्रचार गरेका थियौँ र तत्पश्चात चाहिँ सो पाइलहरू चाहिँ सबै ठिकै अवस्थामा रहेको र त्यहाँ चाहिँ अलिकति त्यो हाम्रो फाउन्डेसनसँग रिलेटेड जमिन मुनिसँग सम्बन्धित काम भएको हुनाले त्यसमा चाहिँ हाम्रो केही त्यस्तो केही करेक्सनहरू गर्नुपर्ने छन् भने त्यो गर्ने भनेर हामीले पत्रचार गरेपछि त्यसरी केही समय त्यो बिचमा त्यसरी चाहिँ अल्झिएर ढिलाइ हुन पुगेको थियो। अहिले अब निर्माण व्यवसाय चाहिँ फिल्डमा मोबिलाइज भएको छ र केही त्यस्तो केही टेक्निकल समस्याहरू छन् भने त्यसलाई हामी डिजाइन रिभ्यू मार्फत त्यसलाई चाहिँ अगाडि बढाउने गरी चाहिँ अहिले अगाडि बढेका छौँ र हामीलाई आशा छ अहिले निर्माण व्यवसायले पनि तोकिएको अवधिभित्रै सो पुलको निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाएको हुनाले र हाम्रो कार्यालयको तर्फबाट पनि अन्य थप कुनै समस्याहरू नरहेको र निर्माण व्यवसायको पनि प्रतिबद्धता रहेको कारणले सो पुल चाहिँ अब समयमै सम्पन्न हुन्छ भन्नेमा हामी पनि विश्वस्त छौँ। हामीले यसको लागि आफ्नो सक्दो हामीले तर्फबाट प्रयासरत छौँ, हामी लागि परेका छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
Thank you. हस्, thank you.
दर्शकवृन्द, कैलालीको शिवगङ्गा नदीमा पुल निर्माण 7 वर्षदेखि नै अधुरो रहेको गुनासो प्राप्त भएसँगै हामीले महेन्द्रनगरबाट सडक डिभिजन कार्यालयका सूचना अधिकारी इन्जिनियर हरिश प्रसाद जोशीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।